हजुर हजुर
हजुर, यहाँ यो रामेछाप नगरपालिका वार्ड नम्बर 8को गौरीशङ्कर स्कुलभन्दा माथिपट्टि यो ओखलढुङ्गाको रानीवनबाट काठमाडौँतर्फ हिँडेको यात्रुवाहक बसमा 35 मान्छेहरू घाइते हुनुभएको छ।
हजुर सर, हजुर
के कति हताहत हुनुभयो थाहा भएन होइन। म त्यहाँ घटनास्थलमा जाँदैछु, म चाहिँ त्यहाँको स्थानीय मान्छे हो।
हजुर
त्यहाँबाट हजुरहरूले एम्बुलेन्स पठाइदिनु पर्यो। मैले प्रहरीलाई, आर्मीलाई, स्थानीयहरूलाई खबर गरिरहेको छु।
हजुर। तपाईँ कुन ठाउँमा भन्नुभयो सर?
त्यहाँबाट हजुरहरूले त्यहाँ यो सेलेघाट साउटार सडक खण्डको गौरीशङ्कर, यो रामेछाप नगरपालिकाको गौरीशङ्कर स्कुलभन्दा माथिपट्टि ठ्याक्कै हाइवेमै उता काठमाडौँतर्फ जाँदै गर्दाखेरि चाहिँ एक्सिडेन्ट भएको हजुर।
हजुर। के बस एक्सिडेन्ट भयो सर?
बस हजुर।
के कति घाइते भयो, केही जानकारी छ त सर?
घाइते त अब पाखा मान्छे छ, यसो मैले हेर्दाखेरि त अन्दाजी 15-16 जना चाहिँ एकदम सिकिस्तै हुनुहुन्छ जस्तो लाग्छ होइन।
हजुर हजुर
त्यसमा मैले केही गर्न सक्ने अवस्था छैन, पुरा चिताउ छ। मैले पुलिसलाई पनि खबर गरिरहेको छु गर्न चाहिँ पुलिस घटनास्थलमा आइपुगिहाल्नु भएको छैन, अलि टाढैबाट आउनुपर्छ।
हजुर हजुर
आर्मीको टिम यो रामेछाप नगरपालिका वार्ड नम्बर 8को खगदललाई फोन गरिसकेको छु, उहाँहरूको टिम पनि आउँदैछ।
हजुर हजुर
मैले स्थानीय जनप्रतिनिधिहरूलाई खबर गर्दैछु, रेडक्रसको आर्मीलाई पनि खबर गर्दैछु।
हजुर।
हजुरहरूले सकिन्छ भने मेडिकल टिम चाहिँ त्यो फर्स्ट एडको लागि पनि पठाउनु पर्ला जस्तो देखिन्छ होइन।
हुन्छ हुन्छ, त्यो हामी एकचोटि सहकार्य गर्छौँ। तपाईँ त्यहाँ साइडमै बस्नु होला। के कति घाइते भएका छन् फेरि पनि एकचोटि हामी कन्फर्म गर्छौँ।
हजुर,
तपाईँलाई फेरि पनि म यहाँ तयारी अवस्थामा रहेर हामी सम्पर्क गर्छौँ।
हाम्रो यात्रुवाहक बसै हो हजुरको, 35 जना जति सवार छ भनेर काउन्टरले भन्छ।
हजुर
मैले त्यहाँ ओखलढुङ्गा काउन्टरमा बुझ्दाखेरि चाहिँ 35जना यात्रु चाहिँ काउन्टरबाट हिँडेको भन्ने कुरा, टिकट काटेर हिँडेको चलानी छ भन्ने कुरा गर्यो काउन्टरले होइन।
हजुर
त्यसको चाहिँ अब ठ्याक्कै यहाँ आइपुग्दाखेरि चाहिँ अरू थप पनि हुनसक्छ स्थानीयहरू।
हजुर
मैले सबै आइसक्नु भएको छ, स्थानीयहरू आइपुग्नु भएको छ।
हजुर।
आर्मीको टिम पनि आयो, पुलिस पनि आयो। लो हजुरहरूले पनि एम्बुलेन्स पठाइदिनु पर्यो हजुर।
ए हुन्छ हुन्छ हुन्छ, फेरि त्यहाँ हामी त्यही अनुसार तयारी गर्दै गर्छौँ। हामी यस रामेछाप अस्पतालमा एकदम तयारी रहन्छौँ।
त्यहाँ हजुर लगभग हजुरहरूको 20-25 जनाको तयारी बताउनु होला।
हुन्छ ल, हुन्छ हस्,
त्यति चाहिँ चिकित्सै घाइते होला जस्तो लाग्छ मलाई। म थप कुरा भयो भने म हजुरलाई जानकारी गर्छु।
हुन्छ हस् हस्
म जनप्रतिनिधिहरू सबैलाई खबर गर्दैछु है त हजुर।
हुन्छ हुन्छ हस् हस्। हाकिम साहब, यहाँ चाहिँ गाडी दुर्घटना भयो भनेर एउटा डिजास्टर जस्तो आएको छ। तत्कालै मलाई इमर्जेन्सी अगाडि भेट्नु न। हामीलाई अहिले एउटा मलाई नयाँ नम्बरबाट फोन आएको थियो, साउटारबाट आउने चाहिँ बस चाहिँ दुर्घटना भएर 35जना जति चाहिँ गाडीबाट लडेर दुर्घटना भएको छ भन्नुहुन्छ। प्रत्यक्षदर्शीले त्यहाँबाट फोन गर्नुभएको थियो। यो चाहिँ एकचोटि हो होइन, हजुरले नै एकचोटि बुझेर हाम्रो तयारी गर्नुपर्ने अवस्था छ। फोन नम्बर 9864018930,
1847।
18930। एकचोटि हजुरले फोन गरेर बुझ्नु होला। एक्सिडेन्ट त बस एक्सिडेन्ट भनेको थिएँ।
ए
त्यहाँ चाहिँ प्रहरीहरू पनि अहिले पुग्दैछन् अरे। हामीलाई चाहिँ अस्पतालको तर्फबाट भयो भने मेडिकल टिमसहित पठाउने पनि फोन गर्नुभएको छ, नत्र यहाँ हामीले
हेलो, हजुर नमस्कार सर, म डाक्टर केशव श्रेष्ठ बोलेको सर, यता रामेछाप अस्पतालको मेसु बोलेको। मैले यहाँ त्यही त मलाई हाम्रो प्रशासनबाट जानकारी भयो यता बस पल्टिएको अनि 35 जना जति घाइते भएको, के हो म त कन्फर्म गर्नु हजुरलाई फोन गरेको। के छ? हजुर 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 हजुर। कति 8-10 जना चाहिँ सिकिस्तै छन् है? हजुर हजुर। ए भनेपछि तपाईँले पुलिसलाई, आर्मीलाई, जनप्रतिनिधि सबैलाई जानकारी गराइसक्नुभयो। ए भनेपछि घाइतेको उद्धार हुन थालिसक्यो हो सर? ए चौरमा निकालिसक्नु भयो है? हजुर हजुर।
ए हुन्छ सर, ल भनेपछि घटना कन्फर्म। ल हुन्छ, हामी जति सक्दो छिटो यहाँ तयारी अवस्थामा पनि रहन्छौँ र एम्बुलेन्स पनि हामी पठाइदिइहाल्छौँ है सर।
काम हुँदैन डाक्टर, छिटो फटाफट उपचार हुन पर्यो। मेरो बिरामी कोही तलमाथि पर्नु भएन र आजको यो घटनामा परेको एउटा बिरामी गर्लफ्रेन्ड रहेको दुईटा छोरी छोरी जन्मेर मैले छोराको लागि एउटा माया पिरती बढेको एउटा गर्लफ्रेन्ड रहेको दुईटा छोरी छोरी जन्मेर मैले छोराको लागि एउटा माया पिरती बढेको एउटा गर्लफ्रेन्ड छ। गर्भवती महिला हुन्, छिटोभन्दा छिटो उपचार हुनुपर्छ। आमाका बच्चाको लागि छिटो हुनुपर्छ डाक्टर, त्यही भएर छिटोभन्दा छिटो फटाफट ठुलो बाटो राम्रै हो, एउटा उपचार हुनुपर्छ। त्यही भएर म यहाँ राम्रो छ। त्यही भएर तपाईँले यो
घाइते जतिलाई यहाँनिर छुट्याएर घाइते छन्, सबैको टिमले घाइते जतिलाई यहाँनिर छुट्याएर उपचार गरिराख्नु भएको छ। घाइतेमध्ये एकजनालाई चाहिँ हामीले कम बनाएर उहाँलाई रिफर पनि गरिसकेका छौँ होइन। तपाईँ नआत्तिनु होला, घाइतेमध्ये एकजनालाई चाहिँ नर्स, प्यारामेडिकल सबै टिम लागेर उपचार गरिरहेका छौँ र तपाईँ नआत्तिनु होला, हामी सबै डक्टर, नर्स, प्यारामेडिकल सबै टिम लागेर उपचार गरिरहेका छौँ र तपाईँको हुनाले चाहिँ इमर्जेन्सी अपरेसनको लागि इमर्जेन्सी हुनाले चाहिँ इमर्जेन्सी अपरेसनको लागि इमर्जेन्सी अपरेसनको लागि लगेका छौँ।
जसरी हुन्छ मेरो गर्लफ्रेन्ड हो, छिटोभन्दा छिटो उपचार हुनुपर्छ। मैले छोरा पाल्नको लागि गर्लफ्रेन्ड हो, छिटोभन्दा छिटो उपचार हुनुपर्छ। मैले छोरा पाल्नको लागि मैले चाहिँ गर्लफ्रेन्ड बनाएको।